सरकार भन्छ, एउटै स्कुलमा पटक पटक भर्ना शुल्क नतिर्नुहोस्। तर स्कुलहरू अभिभावकलाई घुमाउरो तरिकाले भन्छन्, सुविधायुक्त पूर्वाधार र अन्तर्राष्ट्रिय सपनाका लागि खल्ती रित्ताउन तयार हुनुहोस्। आखिर विद्यालय ज्ञानको केन्द्र हो कि नाफा कमाउने उद्योग? चैतको हावाहुरीसँगै सहरका भित्ता र सञ्चार माध्यमहरूमा फेरि एकपटक विद्यालयका रङ्गीन विज्ञापनहरूले भरिएका छन्। तर याद राख्नुहोस्, यी विज्ञापनहरूले केवल शिक्षा मात्र बेचिरहेका छैनन्, यिनीहरूले एउटा महँगो जीवनशैली बेचिरहेका छन्। आजका धेरै निजी विद्यालयहरूले शिक्षालाई एउटा उत्पादन र विद्यार्थीलाई ग्राहकका रूपमा हेर्न थालेका छन्। उनीहरू मुख्यतया तीनवटा भ्रम बेचिरहेका छन्। पहिलो छ पूर्वाधारको भ्रम। टायल बिछ्याएका कोठा, स्विमिङ पुल र एसी बसलाई नै गुणस्तरको पर्याय बनाइएको छ। उनीहरू ज्ञानभन्दा बढी सुविधा बेचेर महँगो शुल्क असुलिरहेका छन्। दोस्रो छ अन्तर्राष्ट्रिय सपना। ग्लोबल लिडर वा विदेशी पाठ्यक्रम जस्ता शब्द प्रयोग गरेर अभिभावकको महत्वाकांक्षामाथि व्यापार गरिँदैछ। तेस्रोमा छ अनुशासनको आवरण। सुकिला पोसाक र कडा नियमलाई नै संस्कार भनिएको छ। तर के त्यो चार पर्खालभित्र विद्यार्थीको सृजनशीलता प्रस्फुटन भइरहेको छ त? अभिभावकहरू सचेत हुँदाहुँदै पनि यो चङ्गुलमा किन फस्छन् त? यसका केही मनोवैज्ञानिक कारणहरू छन्। पहिलो छ प्रतिष्ठाको लडाइँ। मेरो बच्चा फलानु महँगो स्कुलमा पढ्छ भन्नु समाजमा एउटा स्ट्याटस सिम्बोल अर्थात् हुने खाने भएको सङ्केत बनेको छ। छिमेकी तथा नातागोतासँगको तुलनाले अभिभावकलाई क्षमताभन्दा बाहिर गएर ऋण लिन बाध्य पार्छ। दोस्रो छ सुनौलो भविष्यको डर। अहिले महँगो स्कुल पढाउन सकेन भने मेरो बच्चा भविष्यमा पछि पर्छ कि भन्ने डर अभिभावकको मनमा रोपिदिएको छ। यही डरको फाइदा उठाएर हरेक वर्ष पाठ्यपुस्तक र भर्नाका नाममा मध्यमवर्गीय अभिभावकको ढाड सेक्ने काम भइरहेको छ। विज्ञापनमा देखाइने विद्यालयको चलचित्र पछाडि कति अभिभावकको पसिना र मानसिक तनाव लुकेको छ, त्यसको हिसाब कतै पनि छैन। के हामीले हाम्रा बालबालिकालाई ठुलो मान्छे बनाउने होडमा असल मान्छे बनाउने जग त बिर्सिएका छैनौँ? भवन जतिसुकै भव्य होस्, यदि त्यहाँ संस्कार र व्यवहारिक ज्ञान छैन भने त्यो केवल एउटा महँगो होटल मात्र हो। यसपालिको भर्नामा विचार गरौँ, हामी आफ्ना सन्तानको भविष्य खोज्दैछौँ कि केवल ब्रान्ड?